भर्ने क्रममा चिप्लिएको श्री एयरलाइन्सको जहाज अझै निकाल्न सकिएन। काङ्ग्रेस शीर्ष नेता भेटवार्ता निष्कर्ष सरकारको विश्वसनीयतामै ह्रास। आज पनि बालुवाटार बैठक निष्कर्षविहीन नै, देखिएन मन्त्री परिषद विस्तार हुने सम्भावना। आफूले भने जस्तो मन्त्रालय नपाए सरकारमा नजाने माधव नेपालको अडान। चाडपर्वको समयमा बजार अनुगमन प्रभावकारी बनाउन प्रदेशगत अनुगमन टोली गठन। सिभिल ग्रुपका अध्यक्ष तामाङसहित 12 जना ठगीको आरोपमा पक्राउ। धेरै दिनपछि नेप्सेमा हरियाली। तालिबानद्वारा दर्जन बढी सर्वसाधारणको हत्या। हामीले दैनिक अपडेट गराउँदै आइरहेको समाचार यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक, सब्सक्राइब र छेउमै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। काठमाडौँबाट नेपालगञ्जको लागि उडान भर्न लागेको श्री एयरलाइन्सको जहाज उडान भर्ने क्रममा ट्याक्सीवेबाट चिप्लिएर घाँसे मैदानतर्फ गएको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। जहाज धावन मार्गबाट बाहिर भएकाले अन्य उडान भने सञ्चालन भइरहेको छ। करिब 80 जना यात्रु लिएर नेपालगञ्ज जान लागेको जहाज उड्नु अघि नै ट्याक्सीवे छाडेर बाहिर गएपछि जहाजमा रहेका सबैलाई निकालिएको हो। यद्यपि जहाजमा कुनै क्षति नपुगेको र पाङ्रा भने ट्याक्सीवेबाट बाहिर गएको विमानस्थल स्रोतले जनाएको छ। श्री एयरलाइन्सका प्रबन्धक अनिल मानन्धरले जहाजमा यात्रु भए पनि कसैलाई चोटपटक नलागेको बताएका छन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार फसेको जहाज निकाल्ने प्रयास भइरहे पनि हालसम्म जहाज निकाल्न भने सकिएको छैन। हिजो सोमबार नेपाली काङ्ग्रेस नेता विमलेन्द्र निधिको निजी निवास नयाँ बानेश्वरमा सभापति आकांक्षी नेताहरू विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला र प्रकाशमान सिंह बीचको भेटवार्ताले आफ्नो दल नेपाली काङ्ग्रेस, सरकार र सत्तारूढ गठबन्धनको विश्वसनीयतामै ह्रास आएको निष्कर्ष निकालेको छ। आउँदो 14औं महाधिवेशनमा साझा उम्मेदवारीको छलफल गर्न बसेको बैठकले उक्त निष्कर्ष निकालेको हो। साथै उक्त भेटले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवालाई भेटेरै तत्काल मन्त्रीपरिषदलाई पूर्णता दिन दबाब दिने निष्कर्ष पनि निकालेको थियो। मन्त्रीपरिषदलाई पूर्णता दिन निकै ढिला भइसकेको र त्यसले गर्दा विभिन्न आशंका उब्जन थालेको उनीहरूको बुझाइरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मन्त्रीपरिषद विस्तारका विषयमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक आज पनि निष्कर्षविहीन नै भएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवबीच भएको छलफल निष्कर्ष बिना नै टुङ्गिएको हो। गठबन्धन दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले हिजै मन्त्रीपरिषदले पूर्णता पाउने र साथै सम्भव भएसम्म शपथ ग्रहण समेत हुने बताएका थिए। 5 दिन त्रिवी शिक्षण अस्पतालमा भर्ना भई उपचार सकेर घर फर्केका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार विस्तारको विषयमा परामर्श गरेका छन्। सत्ता गठबन्धन दलहरूले नै अलमल गरिरहेका बेलामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच सरकारलाई पूर्णता दिने बारे छलफल भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन दलसँग मन्त्रीहरूको सूची मागे पनि भनेजस्तो मन्त्रालय नपाए सरकारमा नजाने भन्दै माधव नेपालको पार्टीले अडान राखेपछि आज बिहानै दुई अध्यक्षबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीहरूको नाम पटक पटक दिन आग्रह गरे पनि सत्ता गठबन्धन दलभित्र मन्त्रालय भागबण्डा मिल्न नसक्दा मन्त्रीपरिषद विस्तारमा ढिलाइ हुँदै आएको हो। चाडपर्वको समयमा गृह मन्त्रालयले बजार अनुगमनलाई प्रभावकारी बनाउन महासचिवको नेतृत्वमा प्रदेशगत अनुगमन टोली गठन गरेको छ। मन्त्रालयले चाडपर्वका समयमा अनुगमनलाई थप प्रभावकारी बनाई सुरक्षा, आपूर्ति, बजार व्यवस्थापन, यातायात लगायत सेवालाई सुलभ तथा गुणस्तरीय बनाउने उद्देश्यले सातै प्रदेशमा अनुगमन गरी तत्काल देखिएका समस्या समाधानका निम्ति सो टोली गठन गरेको हो। मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले दशैं, तिहार, छठ आदि चाडपर्व नजिकिँदै गएका सन्दर्भमा सुरक्षा, यातायात, आपूर्ति तथा बजार व्यवस्थापन लगायत सेवालाई सुलभ तथा गुणस्तरीय प्रभावकारी बनाउनका लागि सम्बन्धित निकायद्वारा देशभर अनुगमन भइरहेको बताए।
उपभोक्ता संरक्षण ऐन 2075 को दफा 32 तथा उपभोक्ता संरक्षण नियमावली 2056 को नियम 18 बमोजिम वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट अधिकार प्रत्यायोजन गरी सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बजार अनुगमन भइरहेको मन्त्रालयले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङसहित 12 जनालाई पक्राउ गरेको छ। सिभिल सहकारी मार्फत बचतकर्ताको झण्डै 1 अर्ब रुपैयाँ ठगी गरेको उजुरी सीआईबीमा परेपछि प्रहरीले सिभिल ग्रुप अन्तर्गत सहकारीका अध्यक्ष समेत रहेका पूर्व सभासद तामाङसहित सञ्चालकहरू केशवलाल श्रेष्ठ र विजय विक्रम शाह लगायतलाई नियन्त्रणमा लिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो स्रोतका अनुसार उजुरी परेपछि आरोपितहरूलाई आज काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरिएको हो। ठगी आरोपमा उनीहरू विरुद्ध आइतबार सीआईबीमा उजुरी दर्ता भएको थियो। सोही आधारमा उनीहरूलाई अनुसन्धानका लागि नियन्त्रणमा लिइएको प्रहरी स्रोतले जनाएको छ। मंगलबार सेयर कारोबार मापक नेप्से परिसूचक करिब 42 अङ्कले सुधार भएको छ। केही दिन यता लगातार घटिरहेको नेप्से परिसूचक मंगलबार 41.84 अङ्कले बढेर 2612.65 अङ्कमा पुगेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 7.04 अङ्कले उकालो लागेको छ। व्यापार बाहेकका सबै समूहहरू बढेर हरियाली देखिएका छन्। व्यापार समूहको उपसूचक भने 56 अङ्कले घटेको छ। नेप्से परिसूचक बढे पनि कारोबार रकममा भने खासै सुधार हुन सकेको छैन। आज कारोबार रकम 3 अर्ब पनि पुग्न सकेन। तालिबानले अफगानिस्तानमा अल्पसंख्यक हजारा समुदायका 17 वर्षीय किशोर किशोरी सहित 13 सर्वसाधारणको हत्या गरेका छन्। मध्य देकुन्दी प्रान्तमा तालिबानले उनीहरूको हत्या गरेको अधिकारवादी समूह एमनेस्टी इन्टरनेसनलले जनाएको छ। 30 अगस्टमा करिब 300 तालिबान लडाकु खिद्र जिल्ला प्रवेश गरी अफगान नेसनल सेक्युरिटी फोर्सका पूर्व सदस्यको हत्या गरेका थिए। मारिएका मध्ये 9 जनाको शव नदीमा फालिएको थियो। आत्मसमर्पण पश्चात उनीहरूको हत्या भएको अधिकारवादी समूहले जनाएको छ। तालिबानले अफगान सेनालाई आक्रमण गर्ने क्रममा सर्वसाधारणको पनि हत्या गरेको हो। मारिने मध्ये अधिकांश 24 देखि 46 वर्षका छन्। सन् 1996 देखि 2001मा सत्तामा हुँदा पनि तालिबानले हजारा समुदायका निर्दोष व्यक्तिको हत्या गरेको थियो। तालिबानले हजारा समुदायका निर्दोष व्यक्तिलाई हत्या गरेको यो दोस्रो पटक हो। यसअघि काबुल कब्जा गर्नुअघि गत जुनमा गजनी प्रान्तमा तालिबानले 9 जनाको हत्या गरेको थियो। उनीहरू सबै हजारा समुदायका व्यक्ति थिए। हामीले दैनिक अपडेट गराउँदै आइरहेको समाचार यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक, सब्सक्राइब र छेउमै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला।